स्पेनिस क्लब रियल मड्रिडले बुधबार राति फिफा अन्तर्महादेश कपको उपाधि जितेको छ। कतारको दोहामा भएको फाइनल खेलमा रियलले मेक्सिकन क्लब पाचुकामाथि 3-0 को शानदार जित निकाल्दै उपाधि चुमेको हो। सन् 2022 को कतार विश्वकपको फाइनल खेल भएको लुसाइल रंगशालामा भएको खेलमा रियलको जितमा Brazilian star Vinicius Junior hero बने। यो खेलमा उनले प्रेरणादायी प्रदर्शन गर्दा उपाधिका साथमा दुई व्यक्तिगत अवार्ड पनि जिते। खेलपछि 24 वर्षका भिनिसियस मुख्य आकर्षण बने। टिमलाई 2024 को पाँचौं उपाधि जिताउने क्रममा उनले उत्कृष्ट प्रदर्शन गर्दै एक पेनाल्टी गोल गरे भने केलियन एम्बापेको गोलमा असिस्ट समेत गरे। अर्को गोल रोड्रिगोले गरेका थिए। खेलपछि भिनिसियसले Player of the Match award जिते भने Player of the Tournament award पनि आफैले जिते। एकै खेलाडीले दुई मुख्य अवार्ड हात पारे। व्यक्तिगत रूपमा ब्राजिलियन खेलाडीका लागि यो एक रोमाञ्चक रात बन्यो। भिनिसियसले टिमलाई उपाधि जिताउन योगदान गरे। साथमा खेलको उत्कृष्ट खेलाडीको अवार्ड र प्रतियोगिताकै उत्कृष्ट खेलाडी समेत बन्दै गोल्डेन बल पनि जिते। यस्तो रोमाञ्चक क्षण पाएका उनले अघिल्लो रात मात्रै खेल भएकै सहरमा the best FIFA अवार्ड पनि जितेका थिए। फिफाका तर्फबाट पाउने The Best FIFA Player of the Year award जितेको भोलिपल्ट भिनिसियसले रियललाई फिफा अन्तर्महादेश कपको उपाधि जिताए भने आफैले दुई महत्त्वपूर्ण अवार्ड पनि जिते।